एलिना चौहान पछि अरुणिमाको पालो, फेसबुकबाट हटाइन् श्रीमानसँगको तस्बिर। दर्शकवृन्द, पछिल्लो समय एकपछि अर्को महिला कलाकारको वैवाहिक जीवन भट्खालोमा परिरहेको छ। गायिका एलिना चौहानले विवाह गरेको 9 महिनामै श्रीमानसँग सम्बन्ध टुट्न लागेको समाचार बीच एक नायिकाले पनि यस्तै संकेत गरेकी छन्। यी नायिका हुन् अमेरिका निवासी अरुणिमा लम्साल। उनले यसै वर्ष गरेको दोस्रो विवाह पनि धरापमा परेको गाईगुई सुन्न थालिएको छ। उनको सामाजिक सञ्जालबाट दोस्रो श्रीमानसँगको सबै तस्बिर गायब भएपछि चर्चा गरमाएको हो। अरुणिमाले गत भदौ 3 गते सुनसरीका स्थानीय काङ्ग्रेस नेता युवराज श्रेष्ठसँग काठमाडौँको राम मन्दिरमा लगन गाँठो कसेकी थिइन्। विवाहको 6 महिना पनि नबित्दै उनीहरूको सम्बन्धमा दरार आएको स्रोतहरूको दाबी छ। श्रीमानले आफूलाई चिट गरेको आरोप अरुणिमाले लगाउन थालेकी छन्। विवाह गरेको भोलिपल्टै यो जोडी कुदेर प्रकाश सुवेदीको टेलिभिजन सोमा हाजिर हुन पुगेको थियो। सुवेदीलाई दिएका अन्तर्वार्तामा दुवैले एक अर्काको जोरदार प्रशंसा गरेका थिए। युवराजले आफू अब अमेरिका नै गएर पत्नीसँगै बस्ने आकांक्षा प्रस्तुत गरेका थिए, तर अहिलेसम्म उनी नेपालमै छन्। अरुणिमाले विवाहमा तस्बिर र भिडियोहरू प्रशस्त संख्यामा आफ्नो फेसबुकमा राखेकी थिइन्। यी तस्बिर भिडियोहरू अहिले देखिँदैनन्। बरु उनको पहिलो श्रीमान अमित अर्यालसँगको प्रशस्त तस्बिरहरू अझै पनि छन्। इन्स्टाग्राममा अरुणिमा र युवराजले एक अर्कालाई फलो गरेको देखिँदैन। विराटनगर घर भएका अमितसँग अरुणिमाको प्रेम विवाह भएको थियो। उनीहरूबाट एक हुर्किसकेकी छोरी छन्। विवाहको 6 वर्षपछि अरुणिमाले छोरी जन्माएकी थिइन्। सन्तान प्राप्तिपछि यो जोडी अमेरिका भासियो। अमेरिका गएको केही समयमा उनीहरूको सम्बन्ध टुटेको खबर सार्वजनिक भएको थियो। त्यसको केही समयमा अमितले दोस्रो विवाह गरिसकेका छन्। अरुणिमा र युवराजको भने माघी विवाह हो। अरुणिमा नेपाल घुम्न आएको बेला आफन्तबाट कुरा आएपछि उनीहरूको भेट भएको थियो। दुवैले एक अर्कालाई मन पराएका थिए। चिनजान भएको 15 दिनभित्रै विवाह गरेको उनीहरूले अन्तर्वार्तामा बताएका छन्। विवाह गरेको केही दिनमै अरुणिमा नियमित सेड्युल अनुसार अमेरिका गइन्। उनी श्रीमानको घरमा अहिलेसम्म भित्रिएकी छैनन्। वैशाखमा श्रीमतीलाई घर भित्राउने युवराजले बताएका थिए। विवाहपछि दुवैजना अमेरिका सेटल हुने योजना थियो, तर अहिले अरुणिमा यो सम्बन्धलाई निरन्तरता दिन नसक्ने मनस्थितिमा पुगेको स्रोतहरूको दाबी छ। उनले निकट स्रोतहरूसँग युवराजबाट धोका पाएको बताउने गरेकी छन्।